गलत मान्छेलाई भोट हाल्यो भने चाहिँ पाप लाग्छ। त्यो गलत मान्छे को हो, सही मान्छे को हो, मैले भन्ने होइन, तपाईँले भन्ने हो, तपाईँको विवेकले छुट्याउने हो। मलाई थाहा छैन योभन्दा अगाडि तपाईँको क्षेत्रबाट जितेर गएको मान्छेले के भन्यो के गर्यो, मलाई त्यसको हिसाब गर्नु छैन। हिसाब तपाईँले गर्ने हो। अघिल्लो पटक जसले जितेर गयो उसले के गर्छु भनेको थियो, के गर्यो के गरेन, त्यसको हिसाब मलाई चाहिँदैन। तर तपाईँको छोराछोरीलाई दिनुपर्छ, आफ्नो सन्तानलाई, आफ्नो सन्ततिलाई दिनुपर्छ। त्यो हिसाब ठिक छ कि छैन भन्ने कुरा तपाईँ आफै विचार गर्नुहोस्। मैले योग्य उम्मेदवार पार्टीको तर्फबाट तपाईँहरू समक्ष अगाडि सारिदिएको छु। तपाईँको जिम्मा 21 गते इतिहास लेख्ने हो, इतिहास। अब एउटा कुरा भन्नुपर्छ मैले यहाँ मान्छेहरू पैसाको पिठो बोकेर पनि चुनाव लड्न आउँछन् रे, मैले सुनेको, मैले देखाएको छैन। पैसाको पिठो लिएर कोही चुनाव लड्न आयो भने त्यो पैसा के गर्ने? त्यो पैसा तपाईँकै हो, लिने नि मजाले। हाम्रो बाटो नबनाएको पैसा त्यही हो, हाम्रो स्कुल नबनाएको पैसा त्यही हो, अस्पताल नबनाएको पैसा त्यही हो, यो क्षेत्रलाई अपेक्षित बनाएको पैसा त्यही हो। लिए हुन्छ, पाप लाग्दैन। मलाई लागेको मान्छे, सही मान्छे घन्टी वाहक बनाएर तपाईँको क्षेत्रमा पठाएको छु। जिताएर पठाएपछि इमान्दारिताका साथ काम गराउने जिम्मा म लिन सक्छु। आफ्नो परिवार, आफ्नो सन्ततिको भविष्य सोच्ने जिम्मा तपाईँलाई छोड्दैछु। त्यस कारणले अहिले भोट माग्न आएको होइन, अग्रिम बुकिङ गर्न आएको। अग्रिम बुकिङ, बुकिङ छ नि, बुकिङ खुल्ला छ, बुकिङ खुल्ला भयो पक्का? हस्, सबको जय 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 घन्टी, जय घन्टी, जय घन्टी। हस् हस्। माग्न आएको होइन, यति भन्न आएको नरेन्द्रजी जस्तो मान्छे यहाँबाट चुनाव जितेर जानुपर्छ भन्ने कुरा भन्न आएको म। यो क्षेत्रको विकासको लागि नरेन्द्र गुप्ताजीलाई तपाईँले संसदमा पठाउनु भयो भने जिताएर पठाउने काम तपाईँको, बाँकी काम मेरो। विक्रमजीलाई जिताएर पठाउने काम तपाईँको, बाँकी काम मेरो, हाम्रो पार्टीको, रास्वपाको। त्यसैले।